म्यान्चेस्टर सिटीका नर्वेजियन फरवार्ड एर्लिङ हालान्डले पछिल्ला खेलमा क्लबका लागि राम्रो गर्न सकेका छैनन्। पछिल्ला 7 खेलमा उनले सबै प्रतियोगितामा गरेर एक गोल मात्रै गरेका छन्। पछिल्ला 4 खेलमा त उनी गोलविहीन नै छन्। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत बिहिबार राति भएको खेलमा एभर्टनसँग पहिलो पटक डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी 1-1 को बराबरीमा रोकिएको छ। यो सँगै सिटीको उपाधिमाथिको पकड थप कमजोर हुँदै गएको छ। लिभरपुलले लेस्टर सिटीसँग खेल्दा च्याम्पियनमाथि आफ्नो अग्रता बढाउने अवसर पाएको थियो। तर इतिहाद स्टेडियममा 53औं मिनेटमा एर्लिङ हालान्डले पेनाल्टी मार्फत गोल गर्दै 13 खेलमा घरेलु टोलीलाई दोस्रो जित दिलाउने मौका पाएका थिए। तर उनको प्रहार एभर्टनका गोलकिपरले रोके। पेप ग्वार्डियोलाको टोलीले पछिल्ला 13 मध्ये 9 खेलमा हार बेहोरेको छ। यो बराबरीसँगै सिटीले अक्टोबरको अन्त्यदेखि लिगमा पाँचौं अङ्क मात्र जोड्न सफल भएको छ। हलान्ड मात्र नभएर उनको क्लब सिटी पनि इतिहासकै खराब फर्मबाट गुज्रिरहेको छ। सिटीले सबै प्रतियोगिता गरेर पछिल्ला 13 खेलमा एक जित मात्र निकालेको छ। प्रशिक्षक पेप ग्वार्डियोलाको सम्झौता नवीकरण गरेको समयदेखि सिटी ओह्रालो यात्रामा छ। यसले क्लबमा पेप र हलान्ड दुवैको अबको यात्रा अनिश्चित बनाएको छ। विशेषगरी पछिल्लो समयमा पेप र हालान्डबीच बढ्दो दरारका बीच फुटबल विश्लेषकहरूले सिटीमा हालान्डको भविष्यबारे टिप्पणी गर्न थालिसकेका छन्। यसैबीचमा उनी बार्सिलोना जान खोजिरहेको विषय पनि चर्चामा छ। सिटीले यो सिजनको सुरुवात राम्रो गरेको भए पनि त्यसपछि उसको फर्ममा नाटकीय रूपमा गिरावट आएको छ। पछिल्ला 9 प्रिमियर लिग खेलमा एक खेल मात्र जितेको सिटी हाल 18 खेलमा 28 अङ्कसहित सातौं स्थानमा छ। अप्रत्याशित खराब लयका कारण टिमको मनोबलमा मात्र असर गरेको नभई मुख्य खेलाडीहरूको भविष्यमै प्रश्न चिन्ह खडा गरेको छ। विशेषगरी हालान्डको अबको भविष्यबारे चासोका साथ हेरिएको छ। उनी पछिल्लो समय सिटीको अवस्थाले झन बढी निराश हुँदै गइरहेको बुझिएको छ। पछिल्लो फर्मबाट थकित हालान्डले स्पेनिस क्लब बार्सिलोनासँग पनि कुराकानी गरिरहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाइरहेका छन्। सिटीमा आफ्नो चमत्कारी यात्रा सकाइसकेका हालान्डले पछिल्लो समय सम्झौता नवीकरणका विभिन्न प्रस्तावहरूलाई पनि अस्वीकार गर्दै आइरहेका छन्। बार्सिलोनाले पनि सिटीको हालको अवस्थाको फाइदा उठाउँदै केही खेलाडीहरू भित्र्याउन सक्ने संकेत गरेको छ। हालान्डलाई प्रमुख प्राथमिकतामा राख्दै बार्साले आगामी सिजन हालान्डलाई अनुबन्ध गर्न सक्छ। एक स्पेनिस पत्रकारलाई उद्धृत गर्दै एक मिडियाले लेखेको छ, बार्सिलोनाका अध्यक्ष र व्यवस्थापन टिम हालान्डका प्रतिनिधिहरूसँग निरन्तर सम्पर्कमा रहेको र हालान्डलाई क्लबमा ल्याउन दृढ रहेको बुझिएको छ। हालान्डले प्रिमियर लिगमा हालसम्म 18 खेलमा 13 गोल गरेका छन्, जसमध्ये पनि सुरुवाती 10 गोल उनले 5 खेलमै गरेका थिए। त्यसपछिका 13 खेलमा उनले 3 गोल मात्रै गरेका छन्।